साताको पहिलो कारोबार दिनमै नेप्सेमा 45 अङ्कको पहिरो, 2600को मनोवैज्ञानिक बिन्दुमै फर्कियो नेप्से, कस्तो रहला आगामी यात्रा? साताको पहिलो कारोबार दिन आइतबार शेयर बजार परिसूचक नेप्सेमा 45.93 अङ्कको उच्च गिरावट देखिएको छ। यसअघिको इन्ट्रा डे कारोबारमा पटक पटक 2780को रेसिस्टेन्ट लाइन पार गर्न नसकेर तलैतिर फर्किएको नेप्से आजको गिरावटसँगै इन्डेक्स पनि 2689 अङ्कमा आएर बन्द भएसँगै सूचक पनि 2700को मनोवैज्ञानिक बिन्दुबाट 2600को मनोवैज्ञानिक बिन्दुतर्फ ओह्रालो लागेको छ। बजारमा उच्च गिरावट हुँदा कारोबार रकम भने घटेको छ। यसअघि अघिल्लो कारोबार दिन 8 अर्ब 36 करोडको कारोबार भएकोमा आज 7 अर्ब 46 करोडको सेयर खरिद बिक्री हुँदा केवल 27 कम्पनीको मूल्य बढ्दा 214 कम्पनीको मूल्य घट्दा 3को स्थिर रहँदा नेप्सेमा सूचीकृत 13वटै समूहका सूचक घट्दा लाइफ इन्सुरेन्स समूहमा 3.07 प्रतिशतले गिरावट आउँदा ब्याङ्किङ 1.86, विकास ब्याङ्क 1.04, होटल तथा पर्यटन 1.81, लगानी 1.33, उत्पादन 0.32, माइक्रो फाइनान्स 1.50, निर्जीवन बिमा 0.83, अन्य 0.81 र व्यापार समूहमा 2.13 प्रतिशतको गिरावट आएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। धितोपत्र बोर्डले नयाँ नेतृत्व पाए पनि नेपाल राष्ट्र ब्याङ्कले केही दिन अगाडि मात्रै जारी गरेको मौद्रिक नीतिको प्रथम त्रैमासिक समीक्षा मार्फत व्यक्तिगत तर्फको सेयर धितो कर्जाको सीमा वृद्धि हुने तथा 50 लाख माथिको सेयर कर्जाको जोखिम भार घट्ने प्रतीक्षामा रहेका सेयर लगानीकर्ता निराश बन्दा सेयर बजार प्रभावित भएको मानिएको छ। ब्याङ्किङ प्रणालीमा अधिक तरलताका बावजुद उच्च अङ्कले घटेको सेयर बजारको आगामी यात्रा कस्तो रहने आकलन गर्नुभएको छ? कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया व्यक्त गर्न नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनका लागि सूत्र टिभी हेर्दै गर्नुहोला।